नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। जनताको स्वतन्त्रता, लोकतन्त्र र संविधानको रक्षाको इतिहास बोकेको नेपाली कांग्रेस आज आपसी द्वन्द्व, अविश्वास र कता कता विभाजित अवस्थालाई औपचारिकता दिने सङ्घारमा उभिएको छ। अदालतको सम्भावित फैसला, पार्टीभित्रको शक्ति सङ्घर्ष, अनुशासनका नाममा हुने कारवाही र रासोपाको उदय, यी सबै अवस्थाका बीच कांग्रेसको भविष्य के होला? यो कतातिर मोडिएला? के कांग्रेस इतिहास जोगाउने अवस्थामा पुग्छ, त्यो लडाईँमा छ वा आज अस्तित्व जोगाउने अवस्थामा छ? यी दुईटा दोसातका बीच कांग्रेसको भावी जीवन के? यो अदालतको अबको फैसलापछि कांग्रेस विभाजन नै हो वा पुनर्जन्म? यी र यस्तै सवाल आजको कार्यक्रमको केन्द्रमा रहनेछ। नेपाली कांग्रेसको नेता, लामो राजनीतिक जीवन छ, राष्ट्रिय सभाको सदस्य, 14औं महाधिवेशनको कार्य समितिले बनाएको अनुशासन समितिको उहाँ संयोजक पनि, आनन्द ढुंगाना, पटक पटक विगतमा गिरिजाप्रसाद कोइरालाको पालाको बेलाको मन्त्री उहाँ हुनुहुन्छ। उहाँसँग हामी यी नै सवाल जवाफमा केन्द्रित रहेर आजको कार्यक्रममा संवाद गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रै छ।
पार्टी चाहिँ बडो निकै क्रोनिक बिरामीमा पुग्यो नेपाली कांग्रेस,
कठिन परिस्थितिमा चाहिँ छ।
उपचार के हो?
होइन, यसको उपचार त के हो भने नेपाली कांग्रेस धेरैपल्ट यस्ता कठिन परिस्थितिहरूबाट आफूलाई गुजारेको छ। यो विभिन्न यो तपाईँको 80 वर्षको बाधा अवरोधको बावजुद पनि नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको राष्ट्रियताका लागि उसले सदैव सङ्घर्षशील रह्यो र बलिदान दियो यो देशमा। अहिले त्यो कठिन दिनमा पनि कांग्रेस कहिले अत्तालिएन, कहिले जाने गरेर तपाईँको जाने गरेर निराश पनि भएन। अहिले पनि नेपाली कांग्रेस निराश छैन, नेपाली कांग्रेस अत्तालिएको पनि छैन र अत्तालिँदा पनि अत्तालिँदैन, किनभने सबै कुरालाई हामीले मिलाएर हिजोको दिनमा हिँडेका थियौँ। आज पनि हामी मिलाएर पार्टीलाई चाहिँ व्यवस्थित गरेर जाने कोसिस गर्दैछौँ।
यहाँले यो भन्नुहुन्छ मान्ज्यू, तर कांग्रेस त एक हिसाबले विशेष महाधिवेशनबाटै यो विभाजित भइसकेको भनिन्छ र सर्वोच्च अदालतको जो आदेशको पर्खाइ छ, यो आदेशको पर्खाइ चाहिँ खास गरी विभाजित अवस्थाको कांग्रेसको पार्टीको न्वारनका लागि भन्ने एउटा वृत्तमा त्यो चर्चा पनि छ।
हजुर, होइन, त्यो अब जुन वृत्तले यो चर्चा गरिरहनु भएको छ उहाँहरूले चाहिने गरेर नेपाली कांग्रेसलाई राम्रो गरी बुझ्नु भएको छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किनभने नेपाली कांग्रेसको इतिहासमा धेरैपल्ट नेपाली कांग्रेस तपाईँको चाहिने फुटेको छ, जुटेको छ। कहिले बीपी कोइराला प्रेसिडेन्टै होइन भनी भनेर निर्णय गरेको छ केन्द्रीय कार्य समितिले, कहिले तपाईँको चाहिने गरेर शेरबहादुर दाइले चाहिने गरेर के अरे साधारण संस्मरण निकालिएको छ, होइन। दिल्ली नम्बर रेग्मी बीपी कोइराला भयो, मातृका प्रसाद कोइराला बीपी कोइराला भयो। तर यी विभिन्न बाधा अवरोधको बावजुद पनि कांग्रेस चाहिने गरेर काङ्ग्रेसै भएर यो देशमा सदैव लोकतन्त्र प्रजातन्त्रका लागि लडाइँ लडिराख्यो र आज चाहिने गरेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानमा पनि ठुलो भूमिका नेपाली कांग्रेसको छ र अहिले पनि नेपाली कांग्रेस सान्दर्भिक पार्टीको रूपमा नेपालमा छ र रहन्छ।
तर अदालतले जो आदेश दिनेछ त्यसले त दुइटैलाई पक्का जिताउँदैन, एउटालाई जिताउने हो।
हजुर,
त्यो भन्नुको अर्थ हार्ने पक्ष चुप लागेर जित्नेसँग समाहित भएर बस्ला वा त्यसले साँच्चै विभाजित भइसकेको पार्टीको निवारण गर्छ?
अनि यसो छ, अब त्यो तपाईँको चाहिने गरेर हिजो पनि तपाईँको चाहिने गरेर अब जस्तो मान्यो नि गिरिजाप्रसाद कोइरालाले जब चाहिने शेरबहादुर देउवालाई चाहिने साधारण छलफल निकाल्नुभयो नि, त्यसपछि 2 वर्षपछि गिरिजाप्रसाद कोइरालाले महसुस गर्नुभयो कांग्रेस फुटेपछि त देश कमजोर हुँदो रहेछ, प्रजातन्त्र कमजोर हुँदैछ, राष्ट्रियता कमजोर हुँदो रहेछ। त्यसैले चाहिने गरेर हामीसँग छलफलै गर्नुभयो। अब यो पार्टीलाई बलियो बनाउने भए, यो पार्टीलाई राम्रो गरी चाहिने गरेर व्यवस्थित गर्ने हो भने हामीले यो जुन प्रजातान्त्रिक पार्टी खोलेर साथीहरू बस्नु भएको छ त्यसलाई पनि हामीले मिलाएर हिँड्न सक्नुपर्छ भनेर उहाँले भन्नुभयो। र त्यसपछि चाहिने आमोद दाइले त्योभन्दा पहिले नै तपाईँको शेरबहादुर दाईसँग वार्ता गर्नका लागि पठाउनु भयो र पठाएर जाने वार्ता गरेर एउटा सेटल डाउन गर्नुभयो, जसले गर्दाखेरि तपाईँको चाहिने गरेर हामी 11औं महाधिवेशनमा हामी चाहिने गरेर पार्टीहरू महासमितिहरू सब एकै ठाउँ भयौँ र एकै ठाउँ हुँदाखेरि कस्तोसम्म उहाँले मिलाउनु भयो भने अब कसैको पनि सम्मानमा ठेस नपरोस् भनेर दुइटै केन्द्रीय समितिलाई समान रूपमा चाहिने गरेर जोइन भयो। जो जो जुन जुन पदमा थिए त्यही त्यही पदमा बसेर चाहिने गरेर हामीले पार्टी चलायौँ।
सभापति सभापतिहरू त भएनन्, तर त्यहाँ सहसभापतिको मोडल आयो।
सहसभापति सभापति त्यो त हाम्रो चाहिने गएर छलफलकै आधारमा हामीले निर्णय गरेका थियौँ। यो कुरा स्वीकार गऱ्यौँ, किनभने अब देश चाहिने गएर कमजोर भयो, प्रजातन्त्र कमजोर भयो, राष्ट्रियता कमजोर भयो भने त्यो बीपी कोइराला भन्ने गर्नुहुन्थ्यो, राष्ट्र रहेन प्रजातन्त्र कुरा गर्ने, राष्ट्रै रहेन भने प्रजातन्त्र कुरा हामीले कहाँ गर्ने। त्यसैले राष्ट्रलाई सबभन्दा पहिलो हामीले चाहिने प्राथमिकतामा दिनुपर्छ, त्यसपछि प्रजातन्त्र लोकतन्त्रको कुरा हामीले गर्नुपर्छ।
यहाँले यो स्मरण गर्नुभएको र सङ्केत गर्नुभएको चाहिँ अदालतको आदेश पछाडि यदि होइन हुने नै त्यही हो, एउटा पक्षलाई मात्र जिताउँछ अदालतले। त्यति बेला चाहिँ नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रजातान्त्रिक जसरी एकीकरण भएको थियो त्यो बेला, त्यो जब तपाईँले स्मरण गर्नुभयो त्यही मोडलमा यो दुइटै अहिलेका समिति, एउटा 14औं महाधिवेशनबाट निर्वाचित समिति पनि छ, अर्को विशेषबाट देखिएको छ। अब कार्यवाहक सभापति वा सभापति र फेरि सभापतिहरू हुनुहुन्छ, पदहरू तिनै छन्, महामन्त्री त खाली छ, त्यो त सेटल डाउन हुने भयो,
माओवादी पनि कहाँ खाली छ? माओवादी उहाँले पनि बनाउनु भएको थियो नि त, हामी त खाली छ।
तपाईँहरूकोतिर त खाली छ नि त होइन? बाँकी त अब समिति त ठुलो हुने भयो, जम्बो हुने भयो। यसलाई एकीकरण कसरी, यो कसरी म्याचिङ हुन्छ त अब?
अनि यसो हो के, होइन यसो हो के हो भने यदि तपाईँको यो देशप्रति ममता छ भने हामीलाई प्रजातन्त्रप्रति गरेको सङ्घर्ष, हाम्रा अग्रजहरूले गरेको सङ्घर्षप्रति पनि हामीलाई चाहिने गरेर सम्मान छ भने हामी मिल्न सक्छौँ।
यो यदि तपाईँले त्यो सङ्केत गर्नुभएको भने मैले बुझेको।
यदि त्यो हिजो गरेको सङ्घर्ष त केही पनि होइन भनेर हामी हिँड्यौँ, उसलाई सम्मान गर्न सकेनौँ र राष्ट्रलाई चाहिने हामीले बुझ्न सकेनौँ, राष्ट्रको लोकतान्त्रिक र राष्ट्रको चाहिने गरेर राष्ट्रियताप्रति हामी प्रतिबद्ध भएनौँ भने त जे पनि हुनसक्छ। तर के हो भने त्यो कुरालाई हामी बिर्सन्नौँ। हामी चाहिने गरेर अहिले पनि हामीले चाहिने गरेर भन्छ नि समानान्तर मिटिङ राखेको होइन। हामीले चाहिने गएर साथीहरू जुन साथी 14 महाधिवेशनमा केन्द्रीय समितिमा हुनुहुन्छ उहाँहरूलाई के गर्ने त, अब कसरी पार्टी चल्ने, कसरी पार्टीलाई व्यवस्थित गर्ने, कसरी हामी हिँड्ने भन्ने कुरामा छलफल पनि नगर्ने, हामी बस्न पनि नपाउने डेमोक्रेटिक पार्टीमा। डेमोक्रेटिक पार्टी भनेको त वाद विवाद र संवादको आधारमा पार्टी चल्ने हो। यो तपाईँ कुनै तानाशाह पार्टी होइन। यसमा चाहिँ गएर आफ्ना आफ्ना विचारहरू सधैँ हुन्छन् र त्यो विचारको आधारमा हामी आफ्ना आफ्ना कुराहरू आफ्ना महासमिति, महाधिवेशन, विभिन्न प्लेटफर्महरूमा राख्छौँ।
हजुर
तर जुन चाहिने सर्वसम्मत हामी निर्णय गर्छौँ त्यो पक्षमा निर्णयलाई बोकेर हामी हिँड्छौँ। तपाईँलाई म एउटा याद गराउँ, तपाईँको 42 सालको सत्याग्रहको बेलामा हाम्रा कति युवक साथीहरूले के भन्यो भने मेरो खुट्टा थरथर काम्छ, हामी सत्याग्रह नगरौँ, सत्याग्रहले चाहिँ अर्को कुरा निम्ताउन सक्छ भन्दाखेरि लास्टमा जब चाहिँ हामीले सबैले मिलेर होइन अब चाहिने गएर राजनीतिको एउटा चाहिने गएर बाटो त हामीले लिनै पर्छ, किनभने जुन बाटो प्रजातन्त्रको पक्षमा हामी उभिरहेका छौँ, प्रतिबन्धित नेपाली काङ्ग्रेस भनेर हामी कति दिन बस्ने भन्ने चाहिँ कुरा गर्दै गर्दा जब हामीले निर्णय गऱ्यौँ कि होइन हामी चाहिने गरेर चाहिने सत्याग्रह गर्ने भनेर जब निर्णय गऱ्यौँ, जेठ चाहिने गरेर 10 गते भनेर निर्णय गऱ्यौँ, त्यो तपाईँको चाहिने गरेरमा जसले मेरो खुट्टा काम छ भनेर भन्नुभएको थियो उहाँहरू सबभन्दा पहिले जेलभित्र जानुभयो सत्याग्रह गरेर।
हजुर
यसले के देखिन्छ भने काङ्ग्रेसको तपाईँको भित्र आफ्ना कुराहरू वाद विवाद हुन्छन्, तर जब निर्णय हुन्छ नि कुनै पनि प्लेटफर्मबाट त्यसलाई चाहिँ स्वीकार गरेर काङ्ग्रेस कार्यकर्ता जान्छन्। यदि त्यस्तो नभएको भए काङ्ग्रेसमा तपाईँको 3800 भयो, तपाईँको चाहिने गरेर 3700 74 भए, यी सबै कुरा हुँदा हुँदै पनि काङ्ग्रेस एकै ठाउँ उभियो र यो देशको चाहिने गरेर मियोको रूपमा, यो देशको प्रजातन्त्र, लोकतन्त्र, राष्ट्रियताको मियोको रूपमा यो अगाडि बढ्यो।
3674हरू भए। यहाँलाई सोधेको मान्यज्यू मैले चाहिँ अझै सिधा, जस्तो तपाईँले काङ्ग्रेस प्रजातान्त्रिक र कङ्ग्रेस मिल्दाकै पनि समितिहरू कसरी समायोजित भएका थिए पदहरू भन्ने कुरा पनि एउटा दृष्टान्त दिनुभयो।
हजुर,
अहिले चाहिँ विशेष महाधिवेशनको एउटा कङ्ग्रेस जसले जन्मायो गगन नेतृत्वको भनौँ, अर्को शेरबहादुर देउवा नेतृत्वको कार्यवाहक सभापति पूर्णबहादुर खड्का
14 महाधिवेशनको भनौँ न,
हो 14औं महाधिवेशनको, त्यो समिति दुईटा कायम छ नि। अब यो एकीकरण भएर मिल्ने अवस्था भयो, यो अदालतले एउटा फैसला गरेर पनि ल मिलौँ, अर्को काङ्ग्रेस किन जन्माउने भन्ने बाटोमा नगएर मिल्ने नि अवस्था आयो भने पनि जित्नेले लचकता पनि देखाउनु पर्यो, एक दुईटालाई मिलाउने हो भने त अब त्यो फेरि नेचर वाइज कुरा पनि आउला, कुन पक्षले जित्ला भन्नेमा पनि एउटा बाटो के हुन सक्छ त यो दुईटैलाई मिलाउने चाहिँ?
होइन त्यही हो। के हो भनेदेखि नि अब
दुईटा समिति मिल्नु पर्यो नि त अब त।
हो होइन यसो हो नि, अब तपाईँको चाहिने गरेर गिरिजाप्रसाद कोइरालाले जुन निकाले र मिल्ने कुरा गरे त्यो बेलामा लचकता देखाएरै तपाईँको चाहिने गएर उहाँले आमोदाईलाई पठाउनु भएको हो।
हो।
त्यो त तपाईँको अहिले आफूलाई जसले संस्थापन पक्ष भन्छ होइन, अब त्यो संस्थापन पक्ष हो कि होइन मलाई थाहा छैन, किनभने नेपाली कांग्रेस यो परिस्थितिमा चाहिँ उभ्याउनु हुँदैन थियो जुन परिस्थितिमा उभ्याइयो।
हजुर हजुर हजुर
सभापति शेरबहादुर देउवाले पनि विभिन्न पटक उहाँहरूलाई बोलाएर छलफल गरेर ठिकै छ, अब यसलाई चाहिँ मिलाएर तिमीहरूको विशेष महाधिवेशन भन्छौ, यसलाई चाहिँ गरेर एउटा म्यानेजेबल तरिका जानु पर्थ्यो, जुन हाम्रो सिस्टम छ विधानमा जे छ विशेष अधिवेशनको बारेमा त्यसै जानु पर्थ्यो, त्यो भएन र यसलाई चाहिँ गर्न सकिन्छ भनेर चाहिँ गरेर भन्नुभयो।
हजुर
उनीहरूले पनि हुन्छ भनेर गए, तर के हो भनेदेखि हुन्छ भनेर भन्ने, सभापति कहाँ एउटा कुरा गर्ने, बाहिर गएर अर्को कुरा गरिदिने, यो चाहिने गएर बडो अप्ठ्यारो परिस्थितिबाट चाहिने गएर पार्टी यो परिस्थितिमा पुगेको हो।
हजुर। अब यो त पुगि नै सक्यो, के त अब बाटो
हामीले पुगिसक्यो। अब बाटो त हेर्नुहोस्, बाटो त एकीकरण नै हो। अब यसलाई चाहिँ गएर काङ्ग्रेस एकीकरण, किनभने सम्मानपूर्ण तरिकाबाट यो तपाईँको चाहिने म त ट्रेनमा चढेँ, हाम्रो चाहिने विशेष अधिवेशन भएको सभापतिले के भन्नुभयो, म ट्रेनमा चढेँ, जो चढ्ने छ चढ्नु नभए छुट्नुहुन्छ भनेर भन्नुभयो क्या।
एकीकरण, यो दुईटा समितिको एकीकरण।
म सुनिरहेको थिएँ उहाँको कुराहरू। अनि मैले भने यो ट्रेनमा म चढेँ, एउटा चाहिने गएर यो यदि नेपाली काङ्ग्रेसको आज जुन परिस्थितिमा नेपाली काङ्ग्रेस कमजोर भएको छ, चुनावबाट त हामी कमजोर भयौँ नि। अब यो पुरानो अनुहारहरू देखाउन सकिँदैन, शेरबहादुरको अनुहार लिएर जान सकिँदैन भन्ने मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरू चाहिने गएर यदि त्यो थियो भने उहाँहरूले फेरि पछि आएर के भन्न थाल्नुभयो भने चुनावमा कमसेकम भोट मागिदिनु पर्दैन थियो भनेर भन्न मिल्छ? भन्नुहोस् त, भन्न मिल्दैन नि। हामी त तपाईँको चाहिने गएर अनुहार नदेखाउने मान्छे मध्येमा पुग्यौँ नि त। अब अहिले नै तपाईँको चाहिने गएर मैले के देखेको छु भने अहिले परिस्थिति साँच्चै नै जटिल छ, देश जटिल अवस्थामा छ। जुन किसिमबाट त
अब यहाँहरूको दुईटा समितिको एकीकरण चाहिँ जो तपाईँले एउटा नयाँ खालको मोडल जो कुरा ल्याइरहनु भएको छ, दृष्टान्त दिँदै काङ्ग्रेस प्रजातन्त्रको कङ्ग्रेस मिल्दाको एकीकरणको, यो बेला कसले के गर्ने त? अहिले भनिएको यो संस्थापनले त्यति बेलाको आमोदको खोज्ने फेरि अहिले यहाँ
अहिले त लचकता त होइन, आमोद धेरै होला, काङ्ग्रेसभित्र आमोद छैन भन्ने कुरा होइन, होइन जसलाई बनाउनुहोस् तर आमोद धेरै होला, तर लचकता त तपाईँको दुई पक्षले गर्नु अपनाउनुपर्छ।
कि डाक्टर शेखरलाई आमोद जस्तो बनाउने कि?
त्यहाँ पनि तपाईँको चाहिने जो तपाईँको चाहिने गरेर जसले बुझ्छ कि सत्ता मैले पाएको छु, जसले भन्छ कि निर्वाचन आयोगले मलाई निर्णय गरेर दिएको छ, सबभन्दा बढी लचकता उसले देखाउनुपर्छ।
त्यसमा गगन कङ्ग्रेसको प्रस्ताव के आउनुपर्छ यो एकीकरणको लागि मान्ज्यू?
किनभने होइन उसले के मेरो दृष्टिकोणले मैले त साथीहरूसँग कुरा पनि गरेको छु, उसले के भन्नुपर्छ भनेदेखि होइन, जसरी मैले भने कि के अरे पुरानो अनुहारहरूबाट अब चाहिने गरेर यो जेनजी आन्दोलनपछि चाहिने गरेर काङ्ग्रेस बलियो हुँदैन भनेर मैले भनेर चाहिने गरेर विशेष महाधिवेशन गरेँ र तल्ले चाहिने गरेर पनि चाहिने गरेर नयाँ रिजल्ट दिएन, राम्रो रिजल्ट दिएन।
हजुर।
त्यसैले यो परिस्थितिमा काङ्ग्रेस एक हुनुपर्छ भन्ने मेरो धारणा हो र म त्यसका लागि चाहिने गरेर म वचनबद्ध छु भनेर उहाँले चाहिने गरेर आफ्नो कार्य समितिबाट पास गराएर अनिकनी आह्वान देशभरि नै काङ्ग्रेसलाई आह्वान गर्नुभएको भए धेरै राम्रो हुन्थ्यो। तर त्यो कति गर्नु भएन, उहाँले त कहिले क्रियाशील भन्नु
म त्यसमा आउँछु। त्यसमा उहाँले आह्वान गरेर एकीकरणको प्रस्ताव बाहिर जानु पर्यो।
हो, आह्वान गरेर दुईजना मैले फलाना फलानालाई चाहिने गरेर वार्ताको लागि पठाएको छु, उहाँहरूलाई पनि जुन चाहिने गरेर पूर्णबहादुरजीको चाहिने गरेर कार्यवाहकमा चाहिने जुन केन्द्रीय 14 महाधिवेशन केन्द्रीय समिति छ त्यसबाट पनि दुईजना कमिटी गठन गरौँ, ती चारजना बसेर छलफल गर्छन्, दुवै पक्षसँग दुवै पक्षका नेताहरूसँग गफ गफ गरेर एउटा टुङ्गोमा पुर्याउँछन् अनि त्यहाँबाट हामी एकीकरणको बाटोमा जाउँ
अब त्यो मोडल काङ्ग्रेस प्रजातान्त्रिक र कङ्ग्रेस मिल्दाको जस्तो गरौँ ससम्मान।
जस्तो गरौँ भनेर चाहिँ ससम्मान कसैको पनि
अब यो नहुनुपर्ने भइसक्यो, अब त्यता जाउँ तपाईँको प्रस्ताव।
जाउँ, किनभने यो गऱ्यौँ भने अनि मात्रै तपाईँको चाहिने गएर नेपाली काङ्ग्रेसको सम्मान हुन्छ, काङ्ग्रेसको जनहरूको चाहिने गएर के अरे इज्जत पनि बाँच्छ र काङ्ग्रेस स्वाभिमानका साथ हिँड्न पनि सक्छ।
तर मान्ज्यू बाटो त्यतातिर मोडिएन, अनुशासनको नाममा बदलाभाव सुरु भएको छ। क्रियाशील खारेजदेखि लिएर अपडेटसम्मका चर्चा छन्। पूर्णबहादुर खड्काकोलाई त जो कार्यवाहक सभापति अनुशासनको नाममा बदला लियो भन्दैछ एउटा पक्षले। फेरि त्यो अनुशासन समिति कस्तो, तपाईँ कस्तो संयोगवश आज जुरो हो, तपाईँ आफै पनि अनुशासन समितिको संयोजक हुनुहुन्थ्यो।
हो हो
त्यो अनुशासन समिति भन्ने चाहिँ लालछना यसरी लाइएको छ, खास गरी सभापतिको प्रतिशोध र अभिष्ट पुरा गरिदिने एउटा बन्दुक बनिदिन्छ, कानमा राखेर पड्काइदिने भन्छन्। तपाईँमाथि पनि त्यस्तो लालछना नलागेको होइन?
हो, हो, लागेको हो, तर त्यो
यो अनुशासन आयोग के बदला साध्ने हतियार हो?
होइन होइन होइन, किन
अहिले के भएको, पूर्णबहादुरजीमाथि अनुशासनको डन्डा चलेको भने तपाईँले चलाएको अनुशासनको डन्डा कसरी बदला हुन्छ? अहिले यो चाहिँ किन बदला नभएर अनुशासनै हुन्छ त?
अनि यसो हो, मैले चलाएको बेलामा एउटा कुरा म तपाईँलाई प्रश्न भन्छु, मैले महामन्त्रीलाई पनि भनेको, महामन्त्री हुनुहुन्थ्यो तपाईँको जाने गरेर गगन थापाज्यू, उहाँलाई पनि मैले भनेको थिएँ कि मैले कारवाही जब सुरु गरेँ अनि जब अनुसन्धान गर्न थालेँ नि, मलाई सबभन्दा दुःख कहाँनिर लाग्यो भनेदेखि एकजना जुन व्यक्तिमाथि तपाईँको जाने गरेर नामै मैले भन्न सक्छु, अरविन्द गुप्ता के अरे जाने गरेर म पर्साको, उसले एक दिन मलाई फोन गरेर म आउँदै थिएँ जनकपुरबाट गाडीमा, मलाई 3, 3:30, 4 बजीतिर भन्छ, दाइ म रक्सोल जाँदैछु, कति जोड कुर्ता तपाईँलाई किनेर ल्याइदिउँ भने भन्यो क्या।
हजुर हजुर।
अनि मलाई त झसङ्ग भएँ म, अहिलेसम्म मैले कुर्ता यसै गरी चाहिने गएर कारवाही हुने मान्छेहरू जसले बदमासी गर्छ तिनीहरू दिएर मैले लगाएको र यसको अर्थ के हो भनेदेखि कहीँ न कहीँ यसले बदमासी गरेकै रहेछ अनि नै यसले यसरी चाहिने गएर अफर गर्छ मलाई भनेर अफर गर्छ मलाई।
ए घुस अफर जस्तो भयो त।
मैले यो कुरा गगन थापाजीलाई पनि भने, महामन्त्रीजी मैले कारवाही गर्ने कारण यो पनि हो एउटा, मैले अनुसन्धान गरेँ त्यसले पार्टीको विरुद्धमा लागेकै हो, पार्टीको विरुद्धमा लागेकै हो चुनावमा। अनि त्यसपछि चाहिँ गएर मलाई नै त म जस्तो मान्छेलाई अफर गर्छ भने त्यसले के के गर्दो हो यो त बुझ्नुहोस् न भने। त्यसैले मैले के भने यसले के हुन्छ भनेदेखि नि अनुसन्धान गर्दै गर्दा पनि हामीले हेर्नुपर्छ कस्तो किसिमको चाहिने गरेर विषयमा हामीले अनुसन्धान गर्ने। अहिले नै जुन चाहिने गरेर तपाईँको अहिले अनुशासन कमिटीको अध्यक्ष हुनुहुन्छ नि तपाईँको चाहिने गरेर तारामान गुरुङजी, उहाँप्रति पनि तपाईँको चाहिने निवेदन थियो म कहाँ, तर मैले कारवाही गरिनँ, मैले स्पष्टीकरण सोधिनँ, म बुझ्थेँ।
हो, तारामान गुरुङ। ए तर उहाँले त पुरस्कार पाउनुभयो अहिले फेरि।
पुरस्कार त्यो होइन, पुरस्कार त यस्तै यस्तै हो, पुरस्कार पाएको भनौँ या नपाएको भनौँ, हुन त तपाईँको अनुशासन समितिको अध्यक्षले पाउँछ नै के र, खालि एउटा इमान्दारी उसले आफ्नो राख्नुपर्छ, यति मात्रै हो। मलाई त कसैले केही भन्दै गर्दा
तर यी आयोगहरू खास गरी सभापतिको अभिष्ट पुरा गर्ने हतियार बनिदिन्छन्, यो सत्य हो।
बन्द होइन, यो सत्य होइन, होइन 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 होइन, उहाँ होइन यसो हो, अब उहाँले चाहिने जुन किसिमबाट गर्नुभएको छ नि त्यो त चाहिने बदलेको भाव देखिन्छ।
अहिले तारामान गुरुङजीले के गर्नुभयो? पूर्णबहादुरजीमाथि बदला लिन साध्नुभयो कि खास अनुशासनकै कारबाही चलो?
किन बदलेको भाव देखिन्छ भनेदेखि नि अब उहाँहरूले के अरे एउटा कार्यवाहक सभापतिले तपाईँको चाहिने गरेर नेपाली काङ्ग्रेसको गृहमन्त्री भएको व्यक्तिको तपाईँको चाहिने गरेर विशेष तपाईँको चाहिने गरेर पुर्जी पठाएर सरकारले थुनेपछि कमसेकम तपाईँको हामीले चाहिने गरेर त्यो साथी जो साथी गृहमन्त्री हिजो थियो, यो एमाले त्यत्रो तपाईँको आन्दोलनै गर्यो, हामी आन्दोलनमा त गएनौँ, तर वक्तव्य पनि एउटा चाहिने गरेर निकाल्न नसक्ने हो भने हामी जस्तो नालायक को हुनसक्छ र?
ए
त्यसैले त्यो वक्तव्य निकाल्नुभयो भन्दैमा तपाईँको चाहिने गरेर लेटर प्याड चाहिने गरेर युज गर्यो, कृत्य गर्यो भने भन्न मिल्छ कि के अरे पूर्णबहादुर
किर्ते। तर निर्वाचन आयोगले उहाँलाई कार्यवाहक सभापति त चिन्दैन फेरि अहिले मौजुदा अवस्थामा।
निर्वाचन होइन, कसले कसलाई चिन्छ चिन्दैन हामी जान्दैनौँ, बुझ्नु भएन। तर हामी के जान्दछौँ भने 14औं महाधिवेशनको कार्यवाहक सभापति पूर्णबहादुर खड्काजी हुनुहुन्छ अहिले पनि, र उहाँको चाहिने गरेर केन्द्रीय समितिमा हामी सदस्य छौँ, शेरबहादुर केन्द्रीय समितिमा छौँ। त्यही कारणले उहाँले कारबाही दिएको हुनाले छौँ। हामीले जेनजी आन्दोलन भएपछि हामीले आग्रह गरेकै हो सभापतिलाई, सभापतिजी अब तपाईँलाई चाहिने गरेर यसै यो जुन किसिमको घटना घट्यो यो घटनाले चाहिने गरेर धेरै नै चित्त दुखेको छ काङ्ग्रेसीहरूको, र तपाईँमाथि जुन अन्याय भयो यसको लागि त हामी जे गर्नुपर्छ गरौँला भोलिको दिनमा। अब अहिले तपाईँ चाहिने पार्टीको दैनिक काम गर्नका लागि सक्नुहुन्न, फेरि कार्यवाहक तोकिदिनुहोस् भनेपछि उहाँले केन्द्रीय समितिको बैठकमा आफैले आएर तपाईँको चाहिने कार्यवाहक तोकेर जानुभयो उहाँ औषधि गराउनका लागि। त्यसरी के छ भनेदेखि
तर अहिले जो कारबाहीको प्रक्रिया अगाडि बढायो नि अहिलेको अनुशासन समितिले वा नेपाली कङ्ग्रेस गगन नेतृत्वको कङ्ग्रेसले भनौँ वा निर्वाचन आयोगले दिएको फैसलालाई अहिले नै मान्ने हो भने त आधिकारिक काङ्ग्रेस भनिदिउँ, भले तपाईँहरू मुद्दामा हुनुहुन्छ, अदालतले त्यसको टुङ्ग्याउँदैछ।
छ
फेरि दलहरूको अन्तिम निर्णय गर्ने अधिकार त निर्वाचन आयोगमै हो, त्यो रिट मार्फत न जाने हो अदालत त होइन।
हजुर,
त्यस अर्थमा यो अहिलेको भनिएको संस्थापनले जो प्रक्रिया अगाडि बढाएको छ त्यसले आधार त टेको नि, कृत्य गर्यो भनेर आक्षेप लगाइदिएको छ।
होइन यसो हो नि, अब कृत्य भनेर उसले भएन नि, हाम्रो भने एउटै कुरा हो, यदि तपाईँको कृत्य हो भने योभन्दा पहिले पनि उहाँले चाहिने गरेर वक्तव्यहरू निकाल्नु भएको छ नि।
सचेत गराएको अरे नि त उहाँलाई, अगाडि पनि त्यस्तो नगर्नुहोस् भनेर सचेत गराएको पत्रै सार्वजनिक भएको थियो।
कसलाई सचेत त तपाईँको मेरो पालामा धेरैलाई गराएको हो। त्यस्तो सचेत गराएको भन्दैमा एउटा कार्यवाहक सभापति जस्तो मान्छेलाई तपाईँको प्रष्टीकरण सोधेर चाहिँ निकाल्नसम्म सकिन्छ भनेर भन्नु राम्रो कुरा होइन।
हजुर।
यो चाहिँ गएर के हो भने पार्टी तोड्न खोजेको हो, उहाँहरूले पार्टी तोड्न खोज्नु भएको हो, हामी पार्टी जोड्न खोज्छौँ, यति मात्रै।
ए
उहाँहरूको र हाम्रोमा प्रकृतिमा फरक कहाँ छ भने हामी पार्टीलाई मिलाएर जान खोज्दैछौँ। मैले धेरै साथीहरूसँग चाहिँ टेलिफोनमा पनि कुरा गरेँ।
तर समानान्तर गतिविधि सँगसँगै अगाडि बढेको छ, फेरि त्यसले जोड्ने काम गरेको छ कि तोड्ने?
समानान्तर गतिविधि मैले अघि नै यहाँलाई निवेदन गरेँ, समानान्तर गतिविधि होइन।
ए
तपाईँको चाहिँ हामी बसेर कुरा पनि गर्न नपाउने चारजना, त्यसैले चाहिँ गएर हामीले बसेर तपाईँको त्यहाँ म्यानेज गरेको भए, त्यहाँ त्यो प्रस्ताव पास गरेको भए अनि समानान्तर पार्टी बन्थ्यो होला। त्यो त हामीले गरेका छैनौँ नि। हामी पूर्णबहादुर दाई कहाँ गएर बसेर त्यहाँ छलफल गर्छौँ भन्दैमा तँले त्यो कहाँ गएर जान पनि हुँदैन भन्न पाइन्छ? पाइँदैन नि त। हाम्रो मित्र हो, पहिले जेलमा सँगै बसेको हो, अनि कसरी जान पाइन्छ, जान पाइँदैन भनिन्छ।
अब यो प्रश्न अन्यथा नलिनु होला, तपाईँ असाध्यै मेरो एउटा श्रद्धेय र आदरणीय पनि लाग्छ, हो पनि, सिनियर हो, कङ्ग्रेसको यति लामो इतिहास जोडिएको छ। तर एउटा इमान र नैतिकताको प्रश्न यहाँहरूमाथि पनि उठेको छ। विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वको टिकट लिने, मान्ने अनि त्यो चुनावी परिणामलाई मौकाको रूपमा लिएर त्यो नेतृत्व मान्दैनौँ भनेर त्यो खास घाटहरूमा बकुल्लाले त्यो माछा रुँगेको जस्तो मौका तपाईँहरूले रुङ्नुभयो भन्ने आक्षेप यहाँहरूमाथि पनि छ।
हो,
इमान र नैतिकताको प्रश्नको ठुलो प्रश्नवाचक चिन्ह तपाईँहरूसँग आएको छ, कसरी लिनुहुन्छ?
यसो के हो भनेदेखि हामीलाई निर्वाचन आयोगले बोलाएर हामी गएको होइनौँ। उहाँ निर्वाचन आयोगले यस्तो निर्णय गर्दैछ भन्ने कुराको आधारमा हामी पुग्यौँ र आफ्नो कुरा राखेका थियौँ। तर निर्वाचन आयोगले त्यसको चाहिँ छानबिन पनि गरेन र एउटा निर्णय गरिदियो। त्यो गरिसकेपछि हामी बस्यौँ र अनि छलफल गऱ्यौँ। अब काङ्ग्रेसलाई तपाईँको चाहिने गएर काङ्ग्रेसले निर्वाचनमा नगएको भए के हुन्थ्यो? यो निर्वाचन जुन अहिले भयो, एमाले त जान्न भन्ने भनिरहेका थियो। काङ्ग्रेसले जबसम्म केन्द्रीय समितिबाट निर्वाचन आयोगमा पार्टी दर्ता गराउँ निर्वाचन गर्नका लागि भनेर हामीले नगरेको भए एमाले जाने थिएन। एउटा कर्तव्य प्रश्न राख्नुहोस्। तर हामीले के भन्यौँ भनेदेखि हामी यस्तो पार्टी हौँ, जन्म सङ्ग्रहको बेलामा सबैले विरोध गरे, बीपीले भन्नुभयो होइन, मेरो कुनै पूर्व शर्त छैन। मनमोहनजी आफै गएर बीपीलाई भन्नुभयो, सान्दाई त यसले चाहिँ धाँधली गर्छ, हामीले यो निर्वाचन नमानौँ भन्दाखेरि बीपीले भन्नुभयो म वन ब्यालेटको चाहिँ मैले विश्वास राख्छु, वन ब्यालेटमा विश्वास राख्छु, जनताको ब्यालेटमा विश्वास राख्छु। त्यसैले जनताले कहाँ भोट दिन्छन् त्यो मैले हेर्नुपर्छ। त्यसैले मेरो कुनै पूर्व शर्त छैन, जो जसरी चुनाव हुन्छ हामी चुनावमा जान्छौँ भन्नुभयो र जनमत सङ्ग्रह हामी गयौँ, चुनाव हार्यौँ पनि। तर चुनाव हारिसकेपछि बीपीले जाने गरी यो हारलाई म स्वीकार गर्छु भनेर भन्नुभयो। अनि हामी सब देशभरिका कार्यकर्ताहरू, जनता पनि यो बीपीले नमानिदिनु पर्थ्यो भनेर भने। तर बीपीले के भन्नुभयो, होइन, जब घोषणा भइसकेपछि र निर्वाचनले परिणाम दिइसकेपछि त्यसलाई मैले मान्नै पर्छ र मैले मानेको हुँ। म यो देशलाई त गृहयुद्धमा लैजान चाहन्न, म यो देशलाई चाहिँ निकास दिन चाहन्छु भनेर उहाँले त्यो भन्नुभयो। र त्यसपछि तपाईँको हामी जस्ता कार्यकर्ताहरू लाठी खाएका छौँ, हात भाँचिएको छ जन्मसङ्ग्रहमा, कोही जेल गएका छन्, हाम्रो साथीहरू जेलमै छन्। अनि हामीले भेट्न आउँदाखेरि अनि बडा राम्रो गरी उहाँले हामीलाई सम्झाउनुहुन्थ्यो, मानिलिऊ आज मैले नमानेको भए के हुन्थ्यो, हिजोसम्म
भनेपछि चुनाव मान्ने कष्टका कारण मात्र गगनजीको नेतृत्व मानियो यो बिचमा भन्ने
होइन चुनाव होस्, किनभने संविधान त तपाईँको डिक्टेट भइसकेको थियो, अलग भइसकेको थियो नि त। यो संविधानले
होइन। यसलाई अझै स्पष्ट पारे, चुनाव होस् भन्ने कामनाका कारण गगनजीकोलाई यो हुलमुलमा मानियो,
होइन हुलमुल होइन, यो तपाईँको विचारै गरेर यदि हामीले निर्वाचन मानेनौँ, हामीले निर्वाचनमा गएनौँ, यो निर्वाचन भएन भने यत्रो दुःख गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान त्यो सिद्धिन्छ।
के हो त? भनेको यहाँ मैले गगनजीको नेतृत्व र चुनावलाई सेपरेट गर्न मिल्दैन। त्यसो भए गगनजीको कङ्ग्रेसको नेतृत्व र चुनावलाई सेपरेट गर्न मिल्दैन, त्यो गाँसिएर आयो त्यसकारण मानियो
होइन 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 गाँसिएन। गगनजीको तपाईँको चाहिने गरेर टिकट र तपाईँको हाम्रो इमान्दारिता, के इमान्दारिता भने यो देशमा निर्वाचन होस् र यो संविधान चाहिँ र लिकमा आओस्, बस यसैको लागि हामीले चाहिँ टिकट, हाम्रा साथीहरूले टिकट लिएर जानुभएको हो।
हो भन्ने कामना यो बिचमा मानियो।
यसको अर्थ
तर यहाँ प्रश्न के हुन्छ यसको? हजुर,
तपाईँको सभापतिले म त ट्रेनको इन्जिनमा बसिसकेँ, जो चढ्ने चढ, नचढ्ने चाहिँ गएर अब छुट्छौ भनेर भन्न मिल्छ?
तर एउटा विषय राजनीतिक अलग छ, कानुनी र प्राविधिक विषय त यहाँ टेक्निकल्ली के देखिन्छ भन्दा कानुनी रूपमा जसले विमलेन्द्र निधिदेखि लिएर डाक्टर शेखर कोइरालासम्म अथवा त्यो विगतको संस्थापन भनिएको खेमाकोले पनि गगनजीको हस्ताक्षरको टिकट लिएर गएर चुनाव लडेर जो हारेर आइपुग्यो नि, अथवा काङ्ग्रेस नै सारा समूल रूपमा हारो, प्राविधिक र कानुनी रूपमा त उहाँलाई सभापति मानिसकियो नि त, त्यसको अर्थ होइन र?
हो, त्यो त हो होइन, यसो हो, टिकट त तपाईँको दिने त दुवै पक्षले गयो, जस्तो समानुपातिकमा पनि
राजनीतिक रूपमा तपाईँले नमाने पनि त्यो पनि पछाडि त अपडेट गर्नुभयो नि उहाँहरूले सांसद पठाउने बेलामा, गगनजीले त अपडेट गरेर पठाउनु भएको छ।
होइन अपडेट होइन, जुन सांसद पठाउने लिस्ट थियो नि त्यो लिस्टमा एकाधजनालाई गर्नुभयो होला म भन्न सक्दिनँ, तर सबैले गर्नु सक्नु भएन नि उहाँले नि। त्यो त
होइन, त्यो त प्रमाणपत्र दिने बेलामा त उहाँकै अपडेट भयो।
होइन, सुन्न, त्यसपछि तपाईँको चाहिँ राष्ट्रिय सभामा होइन, राष्ट्रिय सभामा पनि त उहीँको हो।
हो
त्यसले के छ भने त्यो बेलामा दुई पक्षबाट तपाईँको एउटा समानुपातिक राष्ट्रिय सभामा चाहिने गएर शेरबहादुरको सिग्नेचरबाट गयो र यो निर्वाचनमा चाहिने गएर गगन थापाजीले नै दिनुको सिग्नेचरबाट गयो।
हो
अब यसलाई हामीले चाहिँ भोलिको दिनमा व्यवस्थापन मिलाउँला, तपाईँको पार्टीलाई फुट्न नदिउँला भन्ने के अरे मनसायबाट, अर्थात् त्यो सामान्य रूपमा के भन्यो भने राम्रो मनसाय, गुड तपाईँको चाहिने गरेर अपर्च्युनिटी लिउँ भनेर गरेको हो।
हजुर,
तर उहाँहरूले त्यो कुरालाई महसुस गर्नु भएन, जसले गर्दाखेरि पुरानो अनुहारलाई लिएर गयौँ भने हामी एकदम हार्छौँ भनेर भन्नुभयो।
ए
त्यो त त्योभन्दा पनि तपाईँको तल, त्योभन्दा पनि तल हामी गयौँ नि।
ह्युमिलिएसन भयो।
हाम्रो सभापति नै माने के अरे तपाईँको विशेष अधिवेशन बनेको सभापति नै चुनाव हार्नु भएन र। अनि त्यसैले र अहिले उहाँ फेरि के गर्नुभएको छ भनेदेखि चाहिने गरेर चुनावमा कसले अन्तर्घात गर्यो कसले गरेन भन्ने कुराको चाहिने गरेर परिणाम निकाल्दै हुनुहुन्छ।
तर मैले सोधेको चाहिँ सिधासिधी प्रश्न चाहिँ
उहाँ चाहिने गरेर के अरे समीक्षा गर्दै हुनुहुन्छ। समीक्षामा गएर जनकपुरमा के भनिदिनु भने सबै क्रियाशील समाप्त भएको भनिदिनु भयो। किनभने जो मान्छे चाहिने भोट दिँदैन अन्तर्घात गर्छ किन राख्ने अरे, कसलाई राख्ने अनि अहिले त्यो त तपाईँको अहिले हामीले यो त तपाईँले बनाएको क्रियाशील होइन नि, यो त बीपी कोइराला बनाएको हो, गणेश मान्जीले बनाएको हो।
अनि त्यो त अपडेट मात्रै गर्ने अरे त अहिले त त्यो भन्ने छ, अद्यावधिकको कुरा गर्ने।
यो तपाईँको चाहिँ अहिले बनेका क्रियाशील मात्रै छैनन् नि, अहिले यो 8,59,000मा त्यो क्रियाशील मात्रै छैनन् नि। त्यसैले हामीले के बुझ्नुपर्छ भनेदेखि यत्रो मेहनत दुःख पाएर तपाईँको प्रतिबन्धित कालमा जुन बेलामा नेपाली काङ्ग्रेसको साधारण सभा बन्नका लागि मान्छे डराउँथे, जुन बेलामा क्रियाशील कुरै छोडिदिनुहोस्, म जस्तो मान्छे तपाईँको नेपाली काङ्ग्रेस जब देशभरि भङ्ग गर्नुभयो कृष्णजी र गणेश मान्जीले र गिरिजाबाबुले, त्यो बेलामा हाम्रो जिल्लामा गएर भन्नुभयो सबै बसौँ, एकजनालाई सरसँग हुँदैन, हामीले क्रियाशील बनाएका छौँ, हामी निर्वाचन धनुषा र महत्त्वपूर्ण निर्वाचन हो, 46 सालभन्दा पहिले निर्वाचन भएर म प्रेसिडेन्ट भएको र मेरो क्रियाशील यदि समाप्त गरिन्छ भने योभन्दा दुर्भाग्यहरू केही हुन्छ?
ठिक छ, ओके, अब यहाँ प्रश्न हजुर, तर त्यो त गरेको होइन अरे, अद्यावधिक गर्नुपर्छ भन्ने उहाँको अहिले करेक्सन गरिरहनु भयो।
होइन होइन, उहाँले त्यहाँ गएर एकदमै खतम भयो, अब त्यहाँनिर गएर यसै गर्नुपर्छ उसो गर्नुपर्छ, चन्द्र शम्शेरले त्यहाँनिर गएर हुकुम प्रमाणीबाट त्यहाँनिर गएर हुकुम गरिदिए जस्तो गरेर त भएन नि त। हामी चन्द्र शम्शेरको हुकुमबाट त्यहाँनिर गएर यो देश चल्छ भन्ने कुरा नमानेर 7 सालको क्रान्ति हामीले गरेका हौँ नि त। त्यसैले उहाँले जुन जनकपुरमा घोषणा गर्नुभयो त्यसको पक्षमा हामी छैनौँ र रहँदैनौँ पनि।
तर प्रश्न यहाँ जस्तो यो जो अवस्था अहिले काङ्ग्रेसभित्र देखिएको छ, मान्नुहोस् काङ्ग्रेसको पुनरुदय थियो भएको भए यो चुनावबाट गगनलाई स्वीकार्दै अगाडि बढेर एक खालको विश्वास आर्जन भएको थियो भने सम्भवतः यो अवस्थामा फेरि काङ्ग्रेस फर्किन्न थियो होला।
यसो छ नि
जसरी राजसभाको उदय भयो यसले पनि त समस्या पारेको हो
अनि यसो हो, यदि त्यहाँनिर गएर त्यो उदय भएको भए त त्यो तपाईँको के हुन्थ्यो भनेदेखि जुन किसिमको एटिच्युड छ नि, जुन किसिमको म ट्रेनमा चढेँ रे तिम्रो चढ्ने भए चढ नभए छुट्छौ भनेर भन्ने जुन एटिच्युड उहाँले चाहिँ प्रस्तुत गर्नुभयो कार्यकर्ताहरूलाई, त्यो त्यही हुने रहेछ, बुझ्नु भएन?
सम्भव हो।
त्यसले त्यो पुनर्उदय भएको भए त्यही हुन्थ्यो।
त्यो पुनरुदय भएको भए एउटा पक्ष चाहिँ साइड
होइन, एउटा होइन, उहाँले चाहिँ गएर आफूले रुचाएको व्यक्ति, आफूले चाहेको व्यक्तिलाई मात्रै लिनुहुन्थ्यो, अरूलाई लिनुहुन्थेन। त्यो चाहिँ काङ्ग्रेस होइन। काङ्ग्रेसमा तपाईँको चाहिने गएर विरोध गर्ने, तपाईँको चाहिने गएर तपाईँले हेर्नुभयो होला 46 सालको आन्दोलनभन्दा पहिले जब हामी चाहिँ गणेश मान्छेको पटाङ्गीमा चाहिँ सारा देशभरिका कार्यकर्ता बसेका थियौँ, त्यहाँ जहाँ हामी प्रस्ताव पास गर्दै थियौँ कि चाहिने गरेर अब 7 फागुनदेखि चाहिने गरेर हामीले चाहिँ झन्डा खोल्ने, हामी प्रतिबन्धित नमान्ने आफूलाई, अब चाहिने गरेर जेल जाने, करो या मरो भनेर गणेश मान्जीले भनिदिनु भयो। गर्ने भन्दाखेरि गणेश मान्जीले त्यही धारामा सबले ताली मारेपछि भन्नुभयो अब कृष्णप्रसाद भट्टराई प्रेसिडेन्ट भयो भनेपछि महेन्द्र नानी ती हुनुहुन्थ्यो।
उहाँले भन्नुभयो तपाईँले घोषणा गरेर तपाईँको चाहिने कृष्णप्रसाद भट्टराई सभापति हुँदैन, महाधिवेशनले घोषणा गर्नुपर्छ, महाधिवेशनबाट उहाँ चाहिने सभापति बन्नुहुन्छ। र भोलिपल्ट उहाँले फेरि त्यही हामी बसेको चाहिने बेलामा भन्नुभयो के भनेदेखि मैले हिजो गल्ती गरेको छु, हिजो चाहिने गरेर मैले उहाँ महेन्द्र नारायणजी धेरै के अरे ऊ कानुन जान्ने मान्छे मेरो बगलमा हुँदो रहेछ, उहाँले मलाई चाहिने गरेर सुझाव दिनुभयो, ठिक भन्नुभयो। अब कृष्णप्रसाद भट्टराई महाधिवेशन आठौँ महाधिवेशनपछि सभापति हुने हो, अहिले हुने होइन भनेर भन्नुभयो। भनेको अर्थ के भनेदेखि नेपाली काङ्ग्रेसको निर्णयहरू जुन जुन निर्णयहरू तपाईँको चाहिने जुन किसिमबाट यो हिमको आधारमा, उत्तेजनाको आधारमा जुन हुन्छ त्यसलाई त यो कार्यकर्ताले करेक्सन गराउँदो रहेछ। गणेश माझी जस्तो मान्छेको चाहिने गरेर पनि हामीले करेक्सन गराएका छौँ। त्यसैले हाम्रो भनाइ के भनेदेखि यो तपाईँको अहिलेको जुन परिस्थिति छ नि, यो परिस्थितिमा नेपाली काङ्ग्रेस मिलेरै जानमा तपाईँको यो राष्ट्र पनि बाँच्ने हो, प्रजातन्त्र पनि बाँच्ने हो, काङ्ग्रेसको मात्रै होइन राष्ट्रको पनि भलो त्यसैमा।
काङ्ग्रेसको भलो दिन्छ। ओके, अब तर यस्तो छ, अब यहाँले अघि भन्दै हुन्थ्यो यो विशेष महाधिवेशन पक्षधरलाई निर्वाचन आयोगले प्रक्रिया बिनै एउटा वैधता दियो जो भनिराख्नु भएको छ र त्यो आरोप लागिराखेको छ।
हजुर
यहाँले लगाउनु भएको त्यो आरोपलाई अब मानव अदालतले पुष्टि गरिदिएन भने त फेरि कन्डिसन त त्यो पनि रह्यो नि त। अब तपाईँहरूको लागि के विकल्प बाँकी रहन्छ?
होइन, यसो हो नि, अब अदालत त हेर्नुहोस् के होइन, यसो हो नि, यसो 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 हो नि, मैले तपाईँको चाहिने गरेर अस्ति राष्ट्रिय सभामा पनि यो कुराहरू राखेँ, 19औँ अधिवेशनमा मैले राखेँ।
त्यो पुष्टि भएन अब मानव।
मैले के भने भनेदेखि के अरे अहिलेको न्यायपालिका तपाईँको निरीह भयो, न्यायपालिकाले निर्णय दिन सकेन। राजा महेन्द्रको पालामा पनि तपाईँको धनेन्द्र बहादुर सिंह भन्ने न्यायाधीश राजाले नियुक्ति गरेका थिए। तपाईँको उसले केआई सिंहले 70 साल पुस 1 बारेमा राजाले तानाशाही गर्नैका लागि चाहिँ यसो कदम चालेको भनेपछि उनमाथि राजकाजको मुद्दा चलायो। त धनेन्द्र बहादुर सिंह र चाहिँ गएर हर्षबहादुर विष्ट हुनुहुन्थ्यो न्यायाधीश, दुईजनाले होइन यसरी भन्दैमा तपाईँको चाहिने गएर यो राजकाज मुद्दा हुँदैन, राजकाज मुद्दा गाजगाती ताक्नु पऱ्यो, त्यसलाई नै राजकाज मुद्दा हुन्छ, यो गाजगाती ताकेको देखिएन भनेर उहाँलाई बढी गरिदिनु भयो। राजालाई गएर केही मान्छेले सुनाए सरकार यस्तो छ भन्यो, अनि राजाले भन्नुभयो हो र भनेर मैले सोद्धाखेरि हो सरकारी गाजगाती ताकेको देखिएन। भने त्यो बेलामा पनि हिम्मत थियो न्यायाधीशहरूको। त्यति मात्र होइन, हामी नेपाल विद्यार्थी सङ्घको 27 सालमा हामी माथि राजकाज मुद्दा चलायो तपाईँको।
तर आज अब
अब त्यो राजकाज मुद्दा चलाउँदाखेरि पनि हामीले सर्वोच्चमा दियौँ, के भन्यो विशेष राज गठन गरेर राजाले चाहिँ हाम्रा साथीहरू शेरबहादुर दाईहरू जाने गरेर जम्मैलाई जाने गरेर मुद्दा चलायो।
अथवा निर्णय तत्काल आउँथे,
तत्काल पनि आउँथे र निर्णय चाहिँ ठोस निर्णय आउँथ्यो।
एउटा हिम्मतिलो खालको आउँथ्यो।
यो विद्यार्थीको यही प्रस्तावना हो, यही विधान हो भने यो चाहिँ कुनै संस्था नियन्त्रण अन्तर्गत पर्दैन भनेर निर्णय गर्यो र हामी नेपाल विद्यार्थी सङ्घ जाने गरेर खुला रूपमा हामीले चाहिँ चलायौँ। अब अहिले के देखिँदछ भने त्यति पनि हिम्मत भएर निर्णय गर्ने परिस्थितिमा अब अहिले म यो भन्न चाहन्न, यो भन्यो भने चाहिने गरेर श्रीमानहरूलाई चाहिने गरेर अप्ठ्यारो पर्ला कुनै कुरामा, उहाँहरूले जस्तो निर्णय गरे पनि हामी स्वीकार गर्छौँ, किनभने हामी त्यो पार्टी हौँ जहाँ तपाईँको चाहिने गरेर बीपी कोइराला औषधि गराउन अमेरिका जानुभयो, यहाँ भीमनारायण श्रेष्ठ।
ठिक हो, स्वीकार गर्नुहुन्छ, त्यस पछाडिको बाटो के हुन्छ मैले अलिकति
बाटो त हेर्नु, बाटो त हामी काङ्ग्रेस हौँ, देश चाहिने गरेर तपाईँको चाहिने गरेर कुनै पनि कठिन परिस्थितिमा पुग्न थाल्यो भनेदेखि हामी आफ्नो यो रगत बगाएर पनि यो देशलाई चाहिँ बचाउँछौँ र प्रजातन्त्र।
काङ्ग्रेसै रहन्छ। त्यो काङ्ग्रेस अर्को नाम गरेको काङ्ग्रेस जसरी शेरबहादुरजीले प्रजातान्त्रिक झुन्ड्याएर अर्को काङ्ग्रेस बनाउनु भयो त्यस्तै रहन्छ कि यही कायम रहेर यहीँ एडजस्ट हुने हुन्छ?
होइन यसो हो। अब त्यो त तपाईँको चाहिँ त्यो त यसो मेरो दृष्टिकोण मलाई सोध्नुहुन्छ भने म त तपाईँको चाहिने गरेर काङ्ग्रेस भएर बाँच्ने हुँ, काङ्ग्रेस भएर मर्ने हुँ।
यो क्लियर मैले सोधेको ठोस कुरा।
अस्ति मैले एकजनालाई हाँसी हाँसी
तर काङ्ग्रेसकै सभापतिहरू पनि काङ्ग्रेस भएर मर्न नपाएको इतिहास रह्यो,
होइन यसो हो नि, होइन होइन होइन, उहाँहरूलाई चाहिँ चित्त दुखेर मैले काङ्ग्रेस छोडेँ भनेर भन्नुभयो, तर हामीले चाहिँ गरेर उहाँहरूलाई छोडेनौँ।
किसुनजीदेखि गणेशमानहरूसम्म। आज करिब करिब देउवाजीको बाटो त्यस्तै देखिन थाल्यो।
होइन, त्यस्तो बाटो हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, त्यस्तो बाटो हुन्छ जस्तो मलाई लाग्दैन। जसले यत्रो लामो सङ्घर्ष गर्यो, जसले यत्रो त्याग गर्यो, जसले यत्रो आफ्नो जीवनको सारा जवानी तपाईँको प्रजातन्त्र लोकतन्त्रलाई दियो, त्यो मान्छेको त्यस्तो होला जस्तो मलाई लाग्दैन।
होइन, तपाईँले त्यो भन्नुहुन्छ, पार्टीबाट पनि त्यो, राज्यबाट पनि त्यो। म एउटा सम्झिन्छु, 58-59 सालमा उहाँकै प्रधानमन्त्रीत्व कालमा खुमबहादुर खड्का हो क्यार गृहमन्त्री हुनुहुन्थ्यो क्यार, तर त्यो टेबल चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धीको विधेयक टेबल गर्ने बेलामा चिरञ्जीवी वाग्ले हुनुहुन्थ्यो, होइन, मलाई त्यस्तै लाग्छ।
उहाँ बाहिर जानुभएको थियो, हामी सदनमै थियौँ।
हो, उहाँले टेबल गर्नुभयो, नियति समयको कस्तो छ, सबभन्दा पहिले त्यही आयोगको ऐन बन्यो र सबभन्दा पहिले समाउने र डामिने पात्रमा चिरञ्जीवी वाग्ले नै पर्नुभयो, होइन?
चिरञ्जीवीले पर्नुभयो, कुमारी पनि पर्नुभयो। हो, डेमोक्रेसीमा यस्तो हुन्छ, डेमोक्रेटिक पार्टीमा यस्तो हुन्छ
पछाडि पर्नुभयो। अर्को हेर्नुहोस्, अर्को भैरव लम्सालको होइन त नेतृत्वमा आयोग, सम्पत्ति जाँचबुझ आयोग
भन्यो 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 राजाले बनाए।
बन्यो। अब अहिले त्यो पनि तपाईँको उनै हुनुहुन्थ्यो, देउबाजी नै हो क्यार। आज तपाईँ अब सम्पत्तिको छानबिन र त्यो समयको नियति हेर्नुहोस् त, घुमिफिरी देउबाजीहरू आज सम्पत्ति छानबिनको दायरामा आउनु परेको छ। समयको नियति कस्तो छ के यो?
अनि यसो समयको नियुक्ति भनेको तपाईँको चाहिने गरेर सर
अनि यति मात्र होइन, अहिले त अब के यो मैले एउटा विज्ञसँग कुरा गर्दै थिएँ, यो 20 वर्षको अनुसन्धान गर्दा 14,000 हाराहारी मानिसहरू आइपुग्छन्। तपाईँहरू जस्तै मन्त्री बनेका पटक पटकको पनि सम्पत्ति अब जाँचबुझ प्रक्रियामा छिर्ने भयो।
हुन्छ, छिरोस् न, त्यसको लागि हामीले कुनै आपत्ति छैन। हेर्नुहोस्, किनभने हामी पनि तपाईँको भ्रष्टाचार नै होस् भनेर हामीले सङ्घर्ष गरेका होइनौँ। मैले त ऐन बनाउने बेलामा जब दल सम्बन्धी विधेयक भन्यो नि, म चाहिँ राज्य व्यवस्था समितिमा थिएँ, यो त्यो बेलामा तपाईँको चाहिँ मैले त्यो ऐनमा के लेखिदिएको छु एउटा भने, जो व्यक्ति अन्तिम फैसला भएर भ्रष्टाचार ठहर्छ त्यो व्यक्ति कुनै पनि पार्टीको साधारण सदस्य पनि रहन पाउँदैन।
हजुर,
मलाई एकजना मेरो मित्रले, त्यही भित्रको कमिटीको मित्रले भन्नुभयो, यसका लागि त नेतालाई सोध्नु पर्ला नि भन्यो भने, को नेता? म आफै नेता हो। मैले के जुन 27 सालमा जेल जाने बेलामा म भ्रष्टाचारीलाई चाहिने गरेर म मान्य बनाउला, मैले ऐन बनाउने बेलामा भ्रष्टाचारीलाई छोड्न भने मैले गएको हो र होइन। त्यसैले म यो खुला छु, म त एकदम पुरै खुला छु।
सम्पत्ति छानबिनका लागि खुल्ला हुनुहुन्छ तपाईँ?
मैले त आयोग गठन गरेर आफ्नो मन्त्रालय गरोस्, हामी त भन्थ्यो छिटो गरोस्, यो त तपाईँको चाहिँ अझ 7 सालदेखि नै गरोस्।
सुरु गरिसक्यो सरकारले त, न्यायिक आयोग पनि बनाऊ अझ।
7 सालमा परिवर्तन जब प्रजातन्त्र आयो त्यो बेलादेखि जो जसले तपाईँको भ्रष्टाचार गरेको होला, हामीले पञ्चायतकालको भ्रष्टाचार हामीलाई थाहा छैन, त्यो पनि हामीलाई थाहा छ नि त। निर्दल जिताउनका लागि कसलाई कसलाई चाहिँ भ्रष्टाचारबाट हटाइयो त्यो पनि हामीलाई थाहा छ।
जङ्गलै कत्ल्याम भएको छन्।
त्यो हटाइगयो। ल त्यो जङ्गल तपाईँको चाहिने गरेर मैले चाहिने उसलाई युनिभर्सिटीलाई दिएँ भनेर मलाई पत्रकारहरूले चाहिने के भने भनेदेखि दाइ तपाईँले त के अरे पर्यावरणलाई बिगारिदिनु भयो। मैले भने यसो गर नि त, ठिकै छ, मैले बिगारेँ भने जाउँ दुईजना, म टिकट कटाउँछु इटहरीमा जाउँ, मैले जनताको छोराको नाममा गरेको छु, त्यो तपाईँको गिरिजाप्रसाद कोइरालाको छोरीको नाममा र चाहिने गरेर मेरो श्रीमतीको नाममा गरेको होइन, जनताको हो।
अर्थात् तपाईँ खुल्ला हुनुहुन्छ यो चुनौती सामना गर्न।
म खुला छु, म खुला छु।
तर नियति, मैले यो प्रसङ्ग बस त्यतातिर लगेँ।
मलाई
आज देउबाजीहरूको नियति, जसले यो सुरुमा विधेयकहरू टेबल गरे, जसले सम्पत्ति जाँचबुझ गरे, आज उनीहरू नै त्यो घेरामा पुग्ने परिस्थिति आयो। समयको नियति हो यो।
त्यो डेमोक्रेसीमा यस्तो हुन्छ, यसलाई स्वाभाविक ठाउँ हामी।
यसलाई स्वाभाविक ठानौँ।
तर डेमोक्रेसी नरहेको भए यस्तो हुने थिएन।
अब मान्ज्यू, मेरो अन्तिम र निर्णायक प्रश्न, तपाईँसँग धेरै सवाल जवाबका लागि तयारी थियो, त्यो सबै मैले गर्न सकिनँ। एउटा निर्णायक प्रश्न, यदि काङ्ग्रेस आज फुट्यो भने, आज भन्नाले अबको यो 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 समयमा पेरिफेरीमा, इतिहासले यो दोष तपाईँहरूको पुस्तालाई दिन्छ कि वर्तमान नेतृत्वलाई? मेरो यो निर्णायक प्रश्न हो।
यसो हो तपाईँको चाहिने गएर अब हामीले के बुझ्नुपर्छ भने हामी कुनै पनि हालतमा पार्टी फुटोस् भन्ने हामी चाहन्नौँ, फुट्न दिन्नौँ। त्यसका लागि जे जति गर्नुपर्छ अपमान सहन पनि हामी तयार छौँ, तर पार्टी नफुटोस् भन्ने हामी चाहन्छौँ। तर अपमान कसै
निर्वाचन आयोगले आधिकारिकता दिइसके पछाडि फुट्यो भन्ने अर्थमा बुझाएको छु मैले त,
के तपाईँले बुझ्नुभयो यदि न त्यो
र तपाईँ आफ्नै अहिको भाषाले पनि एकीकरण गरौँ भन्ने अर्थले त यसलाई फुटेकै मानिन्छ।
यसो हो नि, त्यो होइन होइन यसो हो नि, तपाईँको चाहिने गरेर यसो फुटेको त होइन, फुटेको भए त हामी निर्वाचनमा जाँदै जाने थियौँ नि त।
नारायण मात्रै हुन बाँकी छ अर्को काङ्ग्रेसको।
तपाईँले नै अघि भन्नुभयो, तपाईँले टिकट लिएर जानुभयो त मान्नु थियो मान्नु भने
तर अहिले त एकीकरण गर्नु भन्नेको अर्थ त फुटेकै हो फेरि।
त्यो बेलामा पनि हामीले जाने टिकट लिएर जाँदै गर्दा सबै मिलाउला एक दिन भनेर जाने गएको हो होइन।
ठिकै छ, ल मानौ मिल्ने मनोभावनाका साथ त्यो छ, सकारात्मक भागका साथ। मेरो सिधा प्रश्न मान्नुहोस्, औपचारिक रूपमा नारायणै अर्को हुने अवस्थामा पार्टी पुग्यो भने त्यसको दोष तपाईँहरूको पुस्ताले खेप्छ कि वर्तमान नेतृत्वले? सिधा सिधी मेरो प्रश्न यति मात्रै।
पुरा काङ्ग्रेसले, पुरा काङ्ग्रेस दुवैले, जसले आफूलाई भन्छ म बहुत बलियो छु त्यसले पनि, जसले भन्छ कि चाहिने गरेर मैले चाहिने गरेर पार्टी फोडेको होइन भने त्यसले पनि
पुरा काङ्ग्रेसले, दुइटैले हिस्सा भाग लाउनु पर्यो भने बढी घटी दुइटै तोलामा बराबरी।
जो बराबरी। यदि त्यस्तो नभएको भए अहिले त्यो विशेष अधिवेशनबाट जित्नुभएको सभापति आफूलाई जो भन्नुहुन्छ नि, उहाँले म ट्रेनमा चढिसकेँ, चढ्ने भए चढ नभए छुटिस् भन्ने भन्नु, यो भाषा बोल्नु हुँदैन थियो।
त्यसकारण जति पुरानो जिम्मेवार छन् त्यति वर्तमान पनि
त्योभन्दा वर्तमान झन् यो नयाँ छन् बढी।
बढी। हस्, कामना गर्छौँ त्यस्तो नहोस्। तपाईँहरूलाई धेरै धेरै जोगाउनका लागि शुभकामना छ। यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। तपाईँको माध्यमबाट मैले सबै कुरा चाहिँ आफ्नो पार्टीको कुराहरू र अहिलेको परिस्थितिको बारेमा मैले आफूलाई भन्न पाएँ। र म भन्छु तपाईँलाई यही टेबलबाट कि यो काङ्ग्रेस जसरी आजसम्म एक हुँदै यो देशको परिवर्तनमा, देशको राष्ट्रियताका लागि लडाइँ लड्यो, त्यो परिस्थितिमा एकै ठाउँमा आओस् भन्ने मेरो पनि चाहिने गरेर तपाईँहरू मार्फत चाहिने गरेर आह्वानै हो भने धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल कङ्ग्रेसका नेता, राष्ट्रिय सभाका सदस्य, पूर्व मन्त्री आनन्द ढुंगाना। उहाँसँग हामीले काङ्ग्रेसको यो जो सङ्कट देखिएको छ, यो काङ्ग्रेस अब अदालतको फैसलासँगै यो विभाजनको औपचारिकतामा नामसहित पुग्दैछ वा पुनर्जन्म पाउँछ, यसलाई केन्द्रित गरेर उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।